दर्शकवृन्द, यति बेला यो काठमाडौँको दरबारमार्ग क्षेत्र हामी देखाइरहेका छौँ। निकै सुनसान छ। एउटा खानेपानी बोकेको ट्याङ्कर गएको हामीले देख्यौँ। यो काठमाडौँको मुख्य, खास गरी विदेशी पर्यटकहरू र स्वदेशी, आन्तरिक पर्यटकहरूको समेत मुख्य घुम्ने स्थानको रूपमा यो दरबारमार्ग रहेको छ र नेपालको प्रमुख सबैभन्दा बढी खास गरी व्यापारिक कारोबारहरू हुने र त्यसै गरी आन्तरिक पर्यटकहरूले घुम्ने स्थानको रूपमा रहेको यो दरबारमार्ग यति बेला सुनसान अवस्थामा छ। हामी लकडाउनको तेस्रो दिनमा छौँ। तेस्रो दिन को यो अवस्था हामी देखाइरहेका छौँ। लकडाउन कोरोना भाइरस विरुद्धको राज्यले घोषणा गरेको एक अभियान, कोरोना भाइरस विरुद्धको अभियानमा आम नेपालीले साथ दिएका छन् र यो साथ दिइरहँदाखेरि यसरी सडकहरू सुनसान देखिएका छन् र यसरी सडकहरू जति नै सुनसान भए पनि सबै घरमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सुरक्षित साथ बस्नु भएकै छ र सुरक्षित रूपमा बस्नु नै कोरोना भाइरसलाई प्रवेश गर्न नदिनु एउटा उत्तम उपाय हो। हामी महेन्द्र शालिग देखाइरहेका छौँ। यो शालिग दरबारमार्गको मुख्य पहिचानको रूपमा रहेको छ र यसरी काठमाडौँको मुख्य सहर, प्रमुख सहर दरबारमार्गका यी घरहरू पनि सुनसान छन्। यहाँ भएका सबै व्यापारहरू अहिले पूर्ण रूपमा बन्देज भएको अवस्था छ। दरबारमार्गको राजदरबार जुन हामी देखाइरहेका छौँ, राजदरबारको मुख्य द्वार यहाँ पनि सुनसान अवस्थामा रहेको छ र अहिले काठमाडौँ पुरै सुनसान अवस्था